ल साथीहरू, यसको फेस ट्र्याक पनि हेरौँ। फेस ट्र्याक भन्यो है, कति समय यसले ट्र्याक गर्दो रहेछ। अहिले मैले त्यसलाई चाहिँ फेस ट्र्याक गरिसकेको छु। हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सम्पूर्णलाई शुभ बिहानी भन्न चाहन्छु। आज र भोलि बिदा भएको भएर के गरौँ के गरौँ भयो रुममा, यसो बाहिर गएर एकछिन हिँडौँ होइन, त्यहाँदेखि फर्केर आऊँ भनेर। खासै त्यस्तो प्लान त केही पनि थिएन, घरमा बस्न झ्याउ लाग्यो कि, त्यही भएर यसो बाहिर निस्केर 2-4 मिनट हिँडेर आऊँ भनेर मात्र हो। हाम्रोतिर त यस्तो छ है वेदर, दामी भयो। हाम्रोतिर वेदर यस्तो भयो, यस्तो दामी भयो। त्यो प्लस हिजो कम्पनीको त्यो नोमिखाइ थियो के अरे, कम्पनीबाट रक्सीहरू खाने यताउता लगेको थियो हामीलाई, त्यही भएर बाइक चाहिँ मैले कम्पनीमै छोडेको थियो, बाइक पनि लिएर आउनु पऱ्यो भनेर अहिले चाहिँ हिँड्दैछु। हिँड्दै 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 अब अहिले चाहिँ 9:45 जति भएको छ, 1 घन्टा जति लाग्छ होला यताउता गर्दा बाइक साइक लिएर आउँदाखेरि। त्यही भएर घाम चाहिँ दर्रै चर्केको छ, 32-33 डिग्री भएको छ अहिले, बब्बाल गर्मी छ। उही तपाईँहरूले देख्न सक्नुहुन्छ माथि आकाशको बादलहरू पनि क्या दामी वाउ देखिरहेको छ नि त, वाउ सही भएछ यार मौसम त। दाइले चाहिँ पौडी खेल्न जाऊँ भनिरहेको थियो उता खाउबेतिर, म फेरि उठेकै थिएन कि, मेरो पर्स दाइको ब्यागमा थियो। अनि दाइले पर्स पुऱ्याउन आउँदाखेरि भन्नुभएको थियो, म ठ्याक्कै दाइले बेल बजाउँदाखेरि त म त उठेको पनि थिएन कि, नाइट ड्रेसमै थियो। अनि त्यति बेलाका आन्दोल थियो, गएन। दाइ तारका पौडी खेल्न जानुभयो, म त गइनँ, म भर्खर उठेकै थिएन, अनि कसरी जाने, अब रेडी हुनु पऱ्यो, यताउता गर्नु पऱ्यो है, गाह्रो छ। हिजो ढिलो सुतेको थियो नि त, 1 बजीतिर सुतेको भएर त्यहाँदेखि निन्द्रा नि खासै पुगेको थिएन कि, निन्द्रा पुगेको थिएन। प्लस अनि आज बाइक पनि लिन जानु पनि, त्यही भएर म चाहिँ गइनँ। बबाल छ आम्मामा, खतरा पोलेछ घामले। 今朝の9時半、9時45分ぐらいですね。まあ、そうですね。ちょうど9時45分ぐらいですけど、すごい暑いです。その上、今はですね、天気予報を見ると、32度、あ、見えないか。32度で、やばいよ、こんな。曇りとか、すごい綺麗ですけどね。春には直接、目が向けないです。こんな状態です。あー、やば。これでいけるかな、俺。今日はただの歩き動画になるんですけど、皆さん、ポケット3の画質はどうですか？コメント欄に入れてください。言ってください。この小さい画面見るとそんなにわからないですけど、まあ見る限り超いいじゃないですかみたいな感じですね。結構いい方だと思います。これぐらいだと普通にカメラで撮っているみたいな感じですね。一眼とかミラーレスで撮っている感じ、それ以上も感じますね。設定とか間違えたら一眼とかミラーレスはね、黒つぶりだったり白飛びだったりなっちゃうけど、今のところはね、このポケット3はね、逆光もちょっと強いし、こんな、ね、晴れの日でも普通の設定でも結構綺麗に撮れてるじゃないですか。暑い暑いね。やばい暑い。आजको मेन टाइटल चाहिँ के हो भने अब यतिकै हिँड्दै अनि यो DJI Pocket 3 को तपाईँको यसको भिडियो क्वालिटी चाहिँ कस्तो छ, कतिको हालिरहेछ होइन, यसको सेक चाहिँ कतिको आइरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ। म नर्मल हिँडिरहेको छु होइन, नर्मल हिँड्दाखेरि तपाईँले यो अगाडिको सिनहरू होइन कतिको हालिएछ। यो चाहिँ जिम्बल क्यामेरा भएको भएर सायद मलाई जहाँसम्म लाग्छ दौडे पनि त्यति धेरै यो हालिन्न जस्तो लागिरहेछ। पहिलातिर नै अब खिच्न त खिचेकै हो, तर यसरी टेस्ट चाहिँ राम्रोसँग गर्नु पाएको थिएन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, सर यस्तो दामी तरिकाले खिच्छ कि बिस्तारै यताबाट उता, उताबाट यता, यसरी यस्तो गर्दाखेरि चाहिँ तपाईँको बब्बाल हुन्छ। ल अब चाहिँ म यहाँबाट चाहिँ अलिकति हाइपर ल्याप्स बनाउँछु साथीहरू, तपाईँहरूले देखिसक्नुभयो। यसको चाहिँ नर्मलको सेटिङमा पनि हेर्न सक्नुहुन्छ, त्यो डिजिटल क्यामेराहरूले खिचे जस्तै त्योभन्दा खतरा खिच्छ कि अहिले। हेर्नु त, अहिले मैले सेटिङ केही बनाएको छैन, यति राम्रो खिच्छ कि, यति राम्रो खिच्छ कि है। कुरो के भन्ने अब, यति राम्रो खिच्छ। गर्मी भएको भएर बजारहरू चाहिँ छाता ओढेर अब छाता ओढेर छाता ओढ्नु पर्ने थियो। कालो मान्छेलाई केही पनि फरक पर्दैन। हेलो साथीहरू, तपाईँले एकचोटि चेक गर्नुहोला अहिले भिडियो कस्तो छ है। मैले चाहिँ यसको यो फिल्टर हाल्छु। यो फिल्टर हाल्दा चाहिँ तपाईँको कस्तो फरक आउँछ हेर्नु होला है। यो चाहिँ डेमा लाउने सनमा त्यो सनग्लास जस्तै हो, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई म हाल्छु, कस्तो आउँदो रहेछ, कति के फरक पायो तपाईँहरूले हेर्नु होला, फरक भयो कि भएन। यसलाई चाहिँ होइन तपाईँले यसरी घुमायो भने, यसरी घुमायो भने उज्यालो भयो नि त, यसरी यसरी गर्दै गयो भने तपाईँको आफूले होइन, यो चाहिँ लास्टै कालो भयो। हो, यतिको ठिक्क छ है। तपाईँहरूले अलिकति चेन्ज पाउनुभयो होला। यसले चाहिँ अहिले सनग्लास लगाइरहेको छ। आकाशहरू पनि अलिक छुट्टै देख्छ। तपाईँहरूले आकाशमा धेरै राम्रोसँग बुझ्न सक्नुहुन्छ। आकाशमा हेर्नुहोस् है त, देख्नुभयो होला, देख्नुभयो होला चेन्ज भएको, कलर चेन्ज भएको। अनि आफूले चाहिँ कतिको कलरमा राम्रो लाग्छ त, ठिक हुन्छ त। आफूले यसरी यसलाई यसरी घुमाउँदै घुमाउँदै लाने हो। मलाई जहाँसम्म लाग्छ अहिले धेरै गर्मी छ नि त, घाम धेरै छ नि त, यत्तिकैसम्म लगायो भने चाहिँ बेस्ट देख्छ होला, त्यो राम्रो देख्छ। हेर्नु त, वाउ।
आम्मामा, के साह्रो हौ, पसिना त यति आएको छैन कि, पसिनाको त कुरै नगरौँ होइन। यो रुख नहुने भए त झन् मरि नै रहेछ हौ। यो रुख भए पनि त्यति साह्रो उस गर्न सकिरहेको छैन। यस साकुराको बोट हो, त्यहाँ पनि एउटा थियो, त्यहाँको चाहिँ ढल्यो, बुढो भएर ढल्यो त्यहाँको चाहिँ। अहिले चाहिँ यो मात्रै बाँकी भयो यहाँतिर, रोपे हुन्थ्यो। जाम साथीहरू, बसेर साध्य छैन यहाँ, यहाँ बसेर साध्य छैन। हेर्नु कति राम्रो देख्दो रहेछ है। यो पानी अलिकति सफा भयो भने यहाँ किङफिसर आउँछ नि फेरि। Let's go. बिहान बिहान हिँडेको हेल्थको लागि राम्रो हुन्छ। ここはね、水が汚くて、とね、川下ちゃんも来ないし、だからもう川下撮影できない。今日もカメラ持ってきたんだけど、आज पनि क्यामेरा लिएर आएको थियो चराको फोटो खिच्ने भनेर, अब चरै छैन के। युस वाउ। ल साथीहरू, सब हाम्रो नेपालीहरू सम्पूर्णमा है, अब दसैँ आयो, दसैँको अग्रिम शुभकामना देश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई। आफू चाहिँ यो पालिको दसैँमा जान पाइएन, तपाईँहरू यदि विदेशमा हुनेहरू तपाईँ कतै जाँदै हुनुहुन्छ भने अथवा नेपालमा हुनेहरू होइन, दसैँ आउनु लाग्यो, तपाईँहरू सम्पूर्णमा दसैँको शुभकामना भन्दै दसैँ राम्रोसँग मनाउनु होला। आफ्नो त दसैँ भनेको नि, दसैँ भने नि तिहार भने नि यही हो। बिदाको दिनमा भिडियो खिच, यही हो दसैँ। मासु अब मिठो नमिठो जस्तो डिप फ्रिजको मासु भए पनि खाइरहेकै छ होइन। वाह, खतरा हावा चल्यो, कति मजा आएको यार। यो हावा चल्ने त बाहिर निस्किन नसक्ने रहेछ। सही हो, सही हो। अब यसो घरतिर जाने हो कि बाइक लिन जाने हो, यसो ट्राई गरौँ। अब बाइक लिन जानलाई अलिकति टाढै छ, जान सक्यो भने जाउँ, जान सकेन भने अब त्यही हो। बबाल छ ठाउँ त। Look at this guys, wow. यता हेर्नु सक्नुहुन्छ, यो त पुरै पानी बबाल आइरहेछ। हेर्नु पुरै चारैतिर हेर्नु, यो बबाल छ, बबाल छ। यता चाहिँ पानी छोड्या रहेछ, यो चाहिँ टाइम टाइममा मात्रै छोड्छ क्या, फेरि एकैछिनमा बन्द भइहाल्छ। अहिले कति मिनट, 10-15 मिनट मात्रै छोड्छ यो चाहिँ। 10:30 भएको छ। वाउ। ल साथीहरू, यसको फेस ट्र्याक पनि हेरौँ। फेस ट्र्याक भन्यो है, कति समय यसले ट्र्याक गर्दो रहेछ। अहिले मैले त्यसलाई चाहिँ फेस ट्र्याक गरिसकेको छु। म यता गएँ भने यो यतै आउँछ, म भएको ठाउँतिरको भ्यू देखाउँछ त्यसले। अहिले मैले त्यसलाई चाहिँ 1 मिटर, 1.5 मिटरदेखि 2 मिटरको पर राखेको छु। यति टाढै भए पनि तपाईँले माइकले चाहिँ राम्रोसँग काम गर्छ। म यता आएँ, यता भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ तपाईँको कतिसम्म जान्छ, यता चाहिँ यतिसम्म जान्छ। अनि तपाईँको यता साइडतिर चाहिँ कतिसम्म घुम्छ भन्ने हो। जस्तै 360 चाहिँ घुम्दैन, 180 डिग्रीसम्म चाहिँ घुम्छ है यो। यतिसम्म घुमेपछि तपाईँलाई इनफ भइहाल्यो नि त। त्यसको पछाडि चाहिँ जाँदैन है यो।
यसको चाहिँ त्यो घाँटी पछाडिसम्म जाँदैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गर्मी चाहिँ छ। यसले म तल बस्यो भने तल बस्छ, माथि उभियो भने उभिन्छ। यो चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ, देख्न सजिलो हुन्छ तपाईँहरूले। यता गयो भने यता गयो, यता गयो भने यता गयो, बस्यो भने बस्यो, उठ्यो भने उठ्यो। यस्तो दामी हो कि यो फेस ट्र्याक चाहिँ होइन, यसले चाहिँ दामी ट्र्याक गर्छ। अब यसलाई चाहिँ फेस ट्र्याक हटाइदिनु हो भने त बिचको डल्लोमा यसरी दुईचोटि थिचिदिन्छु, यो चाहिँ ट्र्याक हुन छोड्छ। अनि तपाईँले चाहिँ अहिले चाहिँ मैले अन ट्र्याकलाई चाहिँ अफ गरिदिएँ है। अफ गरिदिएँ भने अब म यता गएँ भने यता आउँदैन, यता गएँ भने यता आउँदैन, त्यो जहाँको त्यहीँ हुन्छ। वा, यो चाहिँ दामी, यसको फिचर चाहिँ यो चाहिँ दामी छ है। अब यो एकछिनपछि बन्द हुन्छ होला, त्यस्तै 10-15 मिनटको लागि खोल्छ फेरि। यस्तो दामी, यसले गर्दा पनि धेरै शीतल भइरहेको छ है। तपाईँले देख्न सक्नुहुन्छ। यो वरपर पनि फुलहरू रोपेको छ। यहाँ चाहिँ मौसम अनुसारको फुल रोप्छ है साथीहरू यहाँ चाहिँ है। अहिले चाहिँ त्यति धेरै फुलहरू छैन, अनसिजन भएर होला, त्यही भएर त्यति धेरै फुलहरू चाहिँ छैन। यो पानी चाहिँ अलिकति कम हुँदै आयो। ओ त्यो बच्चाले यार फर्सी उडाएर ल्याइदियो यार, त्यहाँको हल्यान्डको फर्सी उडाएर ल्याइदियो यार त्यो बच्चाले। मौसम चाहिँ वान पिस छ क्या, मौसमको त कुरै नगरौँ। यहाँ पनि छ फर्सी, अहिलेको बाबुले गुडाइदिएको फर्सी त्यही हो, त्यस्तै हो, त्यो चाहिँ रियल फर्सी होइन है। ल पानी त ठ्याक्कै बन्द भयो है, अहिले हो त्यहाँको पानी ठ्याक्कै बन्द भयो, अहिले पानी आउनै छोड्यो हो, त्यहाँ हो ठ्याक्कै बन्द भयो। त्यो धेरै बेर छोड्दैन कि, छोड्यो भने त्यस्तै 10 देखि 15 मिनट छोड्छ होला। अँ ठ्याक्कै 15 मिनट छोडे जस्तो 10:30 भयो, सायद 10:15बाट छोड्यो कि के थाहा होइन। 今日風もすごいですよ。見えますかね。葉っぱの揺れとか。だから風もあるし、晴れも強いから何とも言えないですね。でも暑い方が多いかな。風はあまり効かないから。わお。フラワー。いろんなね、植物があって、名前わかんないですけど、まあ書いてあるから。美学シダ。まあ読みたくないけどね。あまり名前が長いから。カトレア。これかな、カトレアって。どうですかね。近くまで寄れますよ。これぐらいしかないですね。でもピント当てる。すごいじゃないですか。ポケット3。DJI ポケット3すごいですよ。性能がすごくて。電源も1秒かからないぐらいですね。で、バッテリーの充電も30分ぐらいあれば満充になるんですよね。バッテリーのグリップもあるから、そこも充電すればほぼ1日使えるみたいな感じで、充電しながらも使えるから。わお。これもなかなか面白くないですか。हेर्न सक्नुहुन्छ तपाईँहरूले। बबाल बनाएर रहेछ कि। खाना चोजु रे।
च्याउजो भन्दो रहेछ यसलाई। あそこもなんか花畑になってる。今水やりしてるけどあんまりよく見えないんで。यहाँ पनि फुलबारी गरेछ, एकजनाले पानी हाल्दैछ। वाह, म सरो सरो खाएर गेङ्काई लास्ट भयो। अब घरतिर गएन भने मान्छे ढल्ने सम्भावना हुन्छ, किनभने तपाईँको बिहानबाट खासै खाना पनि खाएन नि त, अनि पानी पनि खाएको छैन, पानी पनि खाएन, बित्तिकै आएको हो। यता फ्रेस भएर। खास त म आज दाइहरूसँग पौडी खेल्न जानु मन लाग्थ्यो, हिजो 1 बजीतिर सुतेको भएर लास्टै दाइले बोलाउनु आउँदाखेरि त मेरो उठेकै थिएन नि। हिजो पर्स दाइको ब्यागमा हालेको थियो, त्यही पुऱ्याउनुलाई आएर रहेछ। हिजै म्यासेज गर्नुभएको रहेछ दाइले। म त भोस भइदियो, के थाहा भने। とにかく暑い。यहाँ पनि के हो, ここもなんか花畑ありますね。これすごくないですか？これを被写体にして向こうの背景をぼかして、すごいよね。広角で。広角で空も合わせて写真撮ればいいんじゃないですか。今日は空もめっちゃ綺麗に青くなってるんで。ああ、もう会社行こう。会社行ってバイクを、昨日ね、会社でバイクを置いちゃって、もし明日の朝とか早朝でどっか撮影行きたいとかなれば、そこから会社行ってバイクを取ってきて、そこから行こうとすれば時間はもうね過ぎちゃうから、早くて5時ぐらいは出たいから、家出たいから、だから今日バイクを持ってきて、明日そのままか撮影スポットに行けば楽だと思うんで、とりあえず暑くても頑張って頑張ってバイクを取ってこよう。わあ、よダメよダメहै。ठाउँ चाहिँ निकै प्रशस्त छ क्या, त्यही भएर मलाई त एकदम राम्रो लाग्छ हो। यहाँतिर तपाईँहरू कतै खावागुची ग्रिन सेन्टरको नजिकै बस्नुहुन्छ भने, नानी बाबुहरू छ भने एक वर्षको टिकट होइन 1070मा काट्नु, त्यतिमा काटेपछि तपाईँले बिदाको बेलामा कतै जानु पर्दैन। हरेक बिदामा यहीँ आएर नानी बाबुलाई नै खेल्न मिल्ने, तपाईँहरूलाई पनि रमाइलो गर्ने ठाउँहरू कति छ कति छ। ऊ अबुने ओ सुगै सुगै, तपाईँहरू पनि यहाँ आएर खेल्न सक्नुहुन्छ। बाबु नानीहरूलाई यहाँ खेलाउन सक्नुहुन्छ। डिज्नील्यान्ड जस्तै छ यो, डिज्नील्यान्डको दोस्रो रूप हो, सानो रूप। ल अब चाहिँ म यहाँ आउँदाखेरि चाहिँ टिकट चाहिँ देखाउनुपर्छ, फर्किँदाखेरि चाहिँ केही देखाउनु पर्दैन। ओ यहाँ एउटा जुस खाऊँ यार, यहाँ एउटा जुस खाऊँ गाइस, यहाँ एउटा जुस खाऊँ ल। कुन चाहिँ खाने होला? कोको हो है कना, कोका कोला एउटा खाऊँ है, कोका कोला एउटा खाऊँ गाइसहरू। मेरो चाहिँ टिकट भएको भएर के गर्ने भने यहाँ कोकनमा कनेक्ट गर्ने, कनेक्ट भयो, कनेक्ट भएपछि तपाईँले चाहिँ कुन चाहिँ जुस खाने हो, यो खाने भए तपाईँले दुईवटा छ है, ओरिजिनल टेस्ट र जेरो टेस्ट होला। ओरिजिनल टेस्ट थिच्ने, ओरिजिनल टेस्ट थिचेपछि तपाईँले टिकट छ नि त हाम्रो, यो टिकटमा थिच्ने, अर टिकटमा थिचेपछि यो युज टिकट भन्ने आउँछ। युज टिकटमा युज गरेपछि टच गरेपछि तपाईँको अनि कोकोलामा टच गरेपछि एक्सचेन्ज गरेपछि तपाईँको अटोमेटिक जुस आयो। तपाईँको यसरी फ्रीमा जुस खान सक्नुहुन्छ होइन। तपाईँले एक हप्तामा 35,000 माइल हिँडेर, त्यो पाइला हिँडेर एउटा स्ट्याम्प गेट गर्न सक्नुहुन्छ। एउटा स्ट्याम्प गेट गरेपछि तपाईँको फेरि अर्को हप्ता सुरु हुन्छ। त्यो अर्को हप्ता सुरु भएपछि तपाईँको के हुन्छ भने 15वटा स्ट्याम्प भयो भने चाहिँ तपाईँको एउटा ड्रिङ्क फ्री आउँछ। यसको चाहिँ यहाँ ढक्कनमा लेखेको छ कि, यो ढक्कनमा लेखेको छ है, कोक अन स्टाम्पु खनराजु गेतो भनेर लेखेको छ यहाँ। यो भित्र चाहिँ यसको बारकोड हुन्छ, बारकोड भन्नाले नम्बर हुन्छ। त्यो नम्बर चाहिँ यहाँ त्यो कोकनको एप्लिकेसन ओपन गरेर त्यहाँ चाहिँ तपाईँले जे छ त्यही लेखेर सेन्ड गऱ्यो भने तपाईँको एउटा स्ट्याम्प चाहिँ आउँछ। त्यो चाहिँ कस्तो स्ट्याम्प हुन्छ भने तपाईँहरूलाई म देखाइदिन्छु है। तपाईँहरू पनि कोकन युज गर्न सक्नुहुन्छ, फ्रीमा ड्रिङ्कहरू खान पाइरहेको हुन्छ। ए आज पनि मैले 35,000 हिँडेँ, पहिला हिँडेँ यो हप्ता है। त्यही भएर ए 10वटा भयो, अब फेरि 5वटा आयो भने वान ड्रिङ्क फ्री हुन्छ। यहाँ टच गरेपछि आजको आयो। अनि यो तपाईँहरूले कुन कुन जुस खानुभएको हो त्यो जुस खाएको यो बोतलको बिर्कोको पछाडि हुन्छ, त्यो चाहिँ कहिले गेट गरी आयो सबै लेखेको हुन्छ। यस्तो 15वटा जम्मा भयो भने चाहिँ एउटा ड्रिङ्क आउँछ है साथीहरू। मेरो चाहिँ अहिलेको यो ड्रिङ्क चाहिँ त्यस्तै खालको ड्रिङ्क हो, फ्रीको ड्रिङ्क हो। तपाईँहरूले जसरी नै हिँडिराख्नुहुन्छ नि त तपाईँहरू बाटोमा, त्यही भएको भएर यो एप्लिकेसन डाउनलोड मात्रै गरेर राख्यो भने तपाईँहरूले सिधैमा जुसहरू खान पाइराख्नुहुन्छ। वाह ल गाइजहरू, अब म चाहिँ बाइक घुम्नु गएको है, त्यो धेरै लामो भयो। अब अर्को भिडियो भेटौँ ल। तपाईँहरूले होइन मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई यो कोकनको बारेमा अलि राम्रोसँग थाहा भएन भने म डिटेलमा भिडियो बनाइदिन्छु। तपाईँहरूले तल मेरो म्यासेजमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जहाँसम्म लाग्छ मलाई चाहिँ यो चाहिँ जापानमा मात्रै होला, अरू ठाउँमा चाहिँ हुँदैन है साथीहरू, जापानमा बस्नेहरूको लागि हो। ल अब म यस जस्तै घाममा भए पनि बाइक लिएर रुमतिर जान्छु। भोलि बिहान फेरि अलिक छिटै कतै जानु पऱ्यो भने भ्याउँछ भनेर बाइक चाहिँ लिएरै जान्छु। यहाँबाट त्यस्तै 15 मिनट जति लाग्छ होला हिँडेर बाइक भएको ठाउँसम्म। त्यहाँसम्म हिँडेर गएपछि त्यहाँबाट बाइकमा त सरर गइहाल्छ नि त। ल साथीहरू, तपाईँहरूले अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, फेरि पनि धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्ने बाचाको साथ। साँच्चै लास्टमा तपाईँहरूले मेरो भिडियो लाई मन पराउनुहुन्छ यताउता होइन, मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल दीर्घ साइची भ्लगलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साइगोमादे गोस्चो अरिगातो गोजाइमास भन्दै ल है त, ल भाइ जात ल, बाई बाई, सायोनारा, see you next video. 次の動画でお会いしましょう。